बारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। क्रिसमस शब्दको अर्थ के हो? आउनुहोस् माइराका सन्त निकोलसबाट हामी यो कुरा सिकौँ। साँचो सान्टा क्लस उनी नै थिए। सन्त शब्दबाट सान्टा शब्द बनेको। उनको वास्तविक नाउँ निकोलस थियो। निकोलसलाई संक्षिप्त रूपमा क्लस भन्न थालियो। माइराका निकोलस चौथो शताब्दीमा एसिया माइनर, आधुनिक टर्कीमा बसोबास गर्दथे। उनी धेरै लोकप्रिय व्यक्ति थिए। उनको मृत्यु भएको केही समयपछि पूर्व र पश्चिम दुवै संसारका क्रिस्चियनहरूले उनलाई महान सन्त भनेर चिने। आधुनिक समयका मानिसहरूले ती प्रथम सान्टालाई बिर्सेका छन्। उनीहरूले नयाँ र सुधारिएको सान्टाको बारेमा सिकाउने गर्छन्। आधुनिक समयका नयाँ सान्टा क्लसले चाहिँ बाल बालिकाका लागि चक्लेट र खेलौनाहरू ल्याउँछन् भन्ने गरिन्छ। हामीले सन्त निकोलसबाट सिक्ने पहिलो पाठ हो क्रिसमसका बारेमा अर्थोडक्स विश्वासको मान्यता। क्रिसमसमा हाम्रो उद्धार गर्न संसारमा आउनुहुने परमेश्वरको पुत्रको जन्म उत्सव मनाउने गरिन्छ। यसो भनिएको छ, ख्रिस्ट नै यो उत्सवको समयको कारण हो। यो भनाइ साँचो हो। क्रिसमसको साँचो अर्थ साँचो सिद्धान्तमा निर्भर गर्दछ। ख्रिस्टको बारेमा झुटा बुझाइ क्रिसमसको समयका लागि खतरनाक चेतावनी हो। यदि येशू साँचो रूपले परमेश्वरको पुत्र हुनुहुन्न भने क्रिसमस मनाउने कुरा समय खेर फाल्ने मात्र हो। यदि येशू परमेश्वरको पुत्र हुनुहुन्न भने क्रिसमसका सारा रमझम र क्रिसमस क्यारोल सबै व्यर्थ हुन्। ख्रिस्ट आत्मिक रूपले हाम्रा हृदयमा आउनुहुन्छ भनेर हामी क्रिसमस मनाउँदैनौँ। क्रिसमसको ख्रिस्ट परमेश्वरको साँचो वचन लोगोस हुनुहुन्छ। उहाँले कन्या मरियमबाट मानव अवतारमा देह धारण गर्नुभयो र शारीरिक रूप धारण गरेर मानव इतिहासमा आउनुभयो। नाइसिया विश्वासको सारले यो कुरा स्पष्ट रूपमा भनेको छ। परमेश्वरले ख्रिस्टमा साँचो मानवता धारण गर्नुभयो र हामी जस्तै हुनुभयो। यसरी पापले गर्दा पतन भएको मानव जातिलाई उद्धार गर्न उहाँले पाप र मृत्यु दुवैलाई जित्नुभयो। हाम्रो उद्धार गर्नका लागि परमेश्वरको वचनले मानव अवतार लिनुभयो र मानव इतिहासलाई नै परिवर्तन गरिदिनुभयो। ख्रिस्टमा साँचो विश्वासलाई पक्रिराख्ने कुराको महत्त्वको बारेमा हामी सन्त निकोलसको जीवनबाट जान्न सक्दछौँ। सन्त निकोलस अत्यन्तै असल व्यक्ति थिए। उनी चर्चका बिसप पनि थिए। उनी बिसप भएका हुनाले उनको काँधमा क्रिस्चियन विश्वासको रक्षा गर्ने जिम्मेवारी थियो। एरियन झुटा शिक्षाले येशू ख्रिस्टको ईश्वरत्वलाई इन्कार गरेको समयमा बिसप निकोलस र अन्य बिसपले ख्रिस्टको ईश्वरत्वको जोरदार समर्थन गरे। नाइसिया विश्वासको सारले यो कुरालाई यसरी लेखेको छ, येशू साँचो परमेश्वरबाट आउनुभएको साँचो परमेश्वर, जन्मिनु भएको तर सृष्टि गरिनुभएको होइन, पितासित एउटै स्वभाव हुनुभएको पुत्र प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। इस्वी सम्वत 325 को नाइसियामा भएको बिसपहरूका परिषदको भेलामा झुटा शिक्षक एरियसले येशूको ईश्वरत्वलाई इन्कार गरे। यस कुराले ईश्वर निन्दा भयो भनेर सन्त निकोलसले एरियसको मुखैमा मुक्का हानेका थिए भन्ने गरिन्छ। यसरी सन्त निकोलसले विश्वासको रक्षाका लागि लडेका थिए। हामीले सन्त निकोलसबाट सिक्ने दोस्रो पाठ हो क्रिसमसको अवसरमा गरिबलाई दान दिने कुरा। आजभोलि सान्टाले बोक्ने चक्लेट र खेलौनाको झोला र क्रिसमसको अघिल्लो साँझमा उनले मानिसहरूलाई भेट्ने चलनको पृष्ठभूमिको कथा यस्तो छ। त्यो बेला एकजना गरिब मानिसका 3 छोरी थिए। उनी आफ्ना छोरीहरूका बिहेमा दाइजो दिन नसक्ने हालतमा थिए। यसैले उनका छोरीहरू बाँच्नका लागि वेश्यावृत्ति गर्न बाध्य हुने खतरामा थिए। सन्त निकोलस एक विनम्र मानिस थिए। यस्तो अवस्थामा उनी रातको समयमा गए र ती प्रत्येक छोरीका लागि भनेर एक एक झोला सुनका सिक्का खुसुक्क राखिदिए। तर त्यो बेला छोरीहरूका बाबुले निकोलसलाई देखे र धेरै धन्यवाद दिन लागे। तर निकोलसले भने, मलाई होइन तर परमेश्वरलाई मात्र धन्यवाद दिनुपर्दछ। यो कथालाई अरूले अलि बेग्लै प्रकारले भनेका छन्। ती छोरीले आफ्ना मोजाहरू धोए र सुकाए। तिनीहरूले रातमा मोजा उठाउन बिर्से अनि सन्त निकोलस राति गए र तिनीहरूलाई सहयोग पुगोस् भनेर ती मोजामा सुनका सिक्का हालिदिए। यसरी सन्त निकोलसले तीन छोरीको उद्धार गरेका थिए। यो कथालाई वर्तमान समयमा हुने गरेको मानव तस्करीको समस्यादेखि मानिसहरूलाई बचाउने कार्यसँग दाँजेर हेर्न सकिन्छ। मानव तस्करी, यौनका दासदासी बनाउने, जबरजस्ती काममा लगाउने वा मानव अङ्ग निकालेर बेचबिखन गर्ने कुरा आजको मानव जगतका गम्भीर समस्याहरू। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार संसारका 120 मुलुकका झन्डै 25 लाख मानिस मानव तस्करीका शिकार हुने गरेका छन्। यसरी मानव तस्करी हुने प्रमुख कारण भनेको नै गरिबी हो। यसकारण गरिबलाई दान दिने कुरा नै यो समस्या समाधानको प्रमुख उपाय हुन सक्दछ। हामीले सन्त निकोलसबाट सिक्ने तेस्रो पाठ हो आश्चर्य कर्म गर्ने व्यक्ति। सन्त निकोलसलाई आश्चर्य कर्म गर्ने निकोलस पनि भन्दछन्। उनको जीवनकथा आश्चर्य कर्म र छुटकाराहरूले भरिएको छ। उनले एकपल्ट यरूशलेमको यात्रा गर्न भनेर डुङ्गामा चढे। उनले समुद्री यात्रा गरेको समयमा एउटा पानी जहाजलाई भयानक आँधीले चपेटामा पारेको देखे। आँधीले त्यो जहाजलाई उनको डुङ्गातिर ल्याउँदै गरेको थियो। त्यसले निकोलसको डुङ्गालाई समुद्रमा डुबाइदिने र सबै मानिसलाई मारिदिने अवस्था सिर्जना भयो। तर सन्त निकोलसले यात्री दलको सुरक्षाका लागि जोरदार रूपले प्रार्थना गरे। परमेश्वरले उनको प्रार्थनाको जवाब दिनुभयो र समुद्री आँधी शान्त भयो। अर्को एउटा घटना यस्तो छ, कसैले तीनजना मानिसलाई अन्यायपूर्वक दोष लगाए र तरबारले काटेर मार्न लागे। तर त्यो मार्न खोज्ने हत्याराको हातबाट सन्त निकोलसले तरबार खोसे र तिनीहरूलाई बचाए। निकोलसको स्वर्गवास भयो, तर उनले जोसका साथ गरेको परमेश्वरको सेवाको काम रहिरह्यो। उनको लासलाई माइरामा दफन गरियो। पछि त्यो गाउँ एउटा लोकप्रिय यात्राको ठाउँ बन्यो। मानिसहरू उनको चिहान हेर्न जान थाले। पछि इस्लामहरूले एसिया माइनरलाई जिते। तिनीहरूका सिपाहीहरूले उनको चिहान खने र हाडहरू निकाले र इटलीको दक्षिण भागको बारी भन्ने गाउँमा लिएर गए। उनको थोरै अस्तुलाई भेनिस सहरमा लगियो। निकोलस ख्रिस्टका भक्त थिए र उनले प्रभावशाली प्रकारले प्रार्थना गरे। यसर्थ उनको मृत्युपछि उनी साधारण क्रिस्चियनहरूका बीचमा लोकप्रिय सन्त हुन पुगे। हामीले सन्त निकोलसबाट सिक्ने चौथो पाठ हो सांसारिक सुख विलास त्यागेर पवित्र र सन्यासी जीवन बिताउने कुरा। निकोलस आफ्नो बाल्य अवस्थादेखि ख्रिस्टप्रति समर्पित पवित्र जीवन बिताउँथे। उनले सानै उमेरदेखि बाइबल धर्मशास्त्र पढ्दथे र अन्य धार्मिक कार्यहरू गर्दथे। उनले दिनरात प्रार्थना गर्दथे। चर्चमा उनी नै सबैभन्दा पहिले पुग्दथे। निकोलसभन्दा पहिलेका माइराको आर्च बिशप ज्यादै वृद्ध भए। तिनी स्वर्गवास हुनुभन्दा पहिले तिनले परमेश्वरबाट एउटा दर्शन पाए। दर्शनमा परमेश्वरले भन्नुभयो, तिनको स्वर्गवास हुने रातमा चर्चभित्र सबैभन्दा पहिले प्रवेश गर्ने व्यक्तिलाई तिनको मृत्युपछि माइराको आर्च बिशप बनाउनु पर्दछ। यो कुरा ती वृद्ध आर्च बिशपले आफ्नो रेखदेख गर्ने एल्डरहरूलाई खुसुक्क भने र उनीहरूले यसलाई गुप्त राखे। एक रात ती आर्च बिशपको स्वर्गवास भयो। त्यो रात अचानक र अप्रत्याशित रूपमा सबैभन्दा पहिला चर्चभित्र प्रवेश गर्ने व्यक्ति सन्त निकोलस भए। यसरी निकोलसले चर्चभित्र प्रवेश गर्न लाग्दा एकजना एल्डरले उनलाई रोके र सोधे, ए बालक, तिम्रो नाउँ के हो? परमेश्वरले चुन्नुभएका निकोलसले भने, ए गुरु, मेरो नाउँ निकोलस हो र म हजुरको सेवक हो। बाँकी जीवन भिक्षु भएर मरुभूमिमा बिताउनका लागि निकोलस आफ्नो घरबाट निस्केर गए। तर त्यो उनको बोलावट होइन भन्ने प्रभुको आवाज उनले सुने। प्रभुले निकोलसलाई भन्नुभयो, ए निकोलस, यो मरुभूमि तिमीले मेरो निम्ति फल फलाउने दागबारी होइन, मानव संसारमा नै फर्केर जाऊ र मेरो नाउँलाई महिमित पार। आधुनिक समयका अर्थोडक्स क्रिस्चियनहरूका लागि सन्त निकोलसको जीवन उदाहरण हुन सक्दछ। यसले चर्चमा परमेश्वरको आराधना गर्नका लागि ठिक समयमा उपस्थित भएर भक्तिको जीवन बिताउन सिकाउँछ। धेरैजना यस्ता क्रिस्चियन हुन्छन् जसले समयमा उपस्थित भएर उत्सुकतापूर्वक आराधनामा सहभागी हुन कठिन महसुस गर्दछन्। सांसारिक सुख विलास त्यागेर सन्यासी जीवन बिताउनका लागि प्रार्थना, बाइबल अध्ययन, उपवास र दान दिने कुराको जरुरत पर्दछ। अर्थोडक्स चर्चको नेटिभिटी उपवासमा यी सबै आत्मिक अनुशासन रहेको पाइन्छ। प्रोटेस्टेन्टहरू अर्थोडक्स भए भने उनीहरूले गर्नुपर्ने सबैभन्दा ठुलो परिवर्तन यही हो। प्रोटेस्टेन्टहरूले क्रिसमसको समयलाई क्यारोल खेल्ने, किनमेल गर्ने, क्रिसमस ट्री सजाउने, उपहारहरू लिने दिने, क्रिसमसको बिहान बाल बालिकाले आफ्ना उपहारका पोकाहरू खोल्ने जस्ता कार्य गरेर रमाइलो गर्छन्। तर क्रिसमसको समयमा भएको लेन्टको विचार यसको विपरीत छ। तापनि उपवास र क्रिसमस सँगसँगै जानुपर्दछ। यदि क्रिसमस हाम्रा पापका लागि क्रुसमा मृत्यु भोग्नुहुने परमेश्वरको पुत्रको तयारीका बारेमा हो भने उपवास बस्ने, शोक गर्ने र पश्चाताप गर्ने कुरा हाम्रा निम्ति क्रिसमसको समयमा आशा गर्ने उपयुक्त कुरा हुन्। धेरैजना आधुनिक क्रिस्चियनले आत्मिक जीवनका लागि आफूलाई मनपर्दो कुरा चुन्ने र रोज्ने दृष्टिकोण राखेका हुन्छन्। तिनीहरूले भोज खाने कुरा मात्र रोज्छन्, तर चर्च फादरहरूले भोज खानुभन्दा पहिले उपवास बस्नुपर्ने कुराका बारेमा सिकाउँदछन्। उपवास खानपानको चक्र अर्थोडक्स आत्मिक जीवनको महत्त्वपूर्ण भाग हो। क्रिसमस नेटिभिटीले शासन गर्न र मृत्यु भोग्न जन्मिनु भएको बालक ख्रिस्टको बारेमा बताउँदछ। यसर्थ क्रिसमस आनन्द र शोक दुवै समय हो। हामीले लुका 6 अध्यायको 20 देखि 26 खण्डमा यो कुरालाई हेर्न सक्छौँ। क्रिसमसप्रति मानिसहरूको काउन्टर कल्चर वा प्रतिगामी सांस्कृतिक दृष्टिकोण रहेको पाइन्छ। क्रिसमसको व्यापारीकरण भयो र क्रिसमसको साँचो अर्थ हराएर गयो भनेर धेरै क्रिस्चियनले विलाप गर्दछन्। बरु हामीले माइराका सन्त निकोलसको जीवनको उदाहरणको अनुसरण गर्नुपर्छ र अर्थोडक्स तरिकाले क्रिसमसको पालन गर्नुपर्छ र यसरी गुनासो गर्न छोड्नुपर्छ। हामीले वर्तमान समयको क्रिसमसको चलन चल्तीलाई तुरुन्त विरोध नगर्न, तर हामीलाई धेरै पुस्ताबाट प्राप्त पवित्र परम्पराको अनुसरण गर्न अर्थोडक्स क्रिसमसको उपवासले फाइदा पुग्दछ। क्रिसमसको बारेमा संसारले गलत ढङ्गले बुझेको भए पनि अर्थोडक्स उपवासले अर्थोडक्स क्रिस्चियनलाई आत्मिक स्थिरता प्रदान गर्दछ। क्रिसमसको साँचो अर्थ कायम राख्न अर्थोडक्स क्रिस्चियनले के गर्न सक्दछ त? डिसेम्बर 6 तारिकमा अर्थोडक्स चर्चले माइराका सन्त निकोलसको जीवन उत्सव मनाउने गर्दछ। यो दिन हप्ताको बीचको दिनमा परे पनि हामीले सन्त निकोलसको जीवन उत्सवको दिनमा उनको सम्मान गर्दछौँ। हामीले हप्ताको बीचको दिनमा सन्त निकोलसको जीवन उत्सव मनायौँ भने त्यस कुराले हाम्रा बालबालिकाका जीवनमा धेरै ठुलो प्रभाव पार्दछ। हामीले नेटिभिटी उपवास अर्थात् ख्रिस्ट जन्मोत्सवको अवसरमा बस्ने उपवासको समयमा सन्त निकोलसको प्रार्थना, उपवास र दान दिने जीवनका बारेमा बालबालिकालाई सिकाउन सक्दछौँ। आमा बाबुले आफ्ना छोराछोरीका लागि सन्त निकोलसको आइकन किनिदिन सक्दछन्। उनी पहिलो सान्टा क्लस थिए। उनी चौथो शताब्दीका ऐतिहासिक व्यक्ति थिए। सन्त निकोलसको जीवन चाख लाग्दा र प्रेरणादायी घटनाहरूले भरिएको छ। यी कुरा हामीले आफ्ना छोराछोरीलाई सिकाउन सक्दछौँ। चर्चले सन्त निकोलसको बारेमा गाउने भजन हामीले बालबालिकालाई सिकाउन सक्दछौँ। सन्त निकोलसले हाम्रा लागि स्वर्गमा प्रार्थना गरिरहेका छन् भनेर हामीले बालबालिकालाई सिकाउन सक्दछौँ। निष्कर्षमा सन्त निकोलसको आत्मामा भएर क्रिसमसको उत्सव मनाउने कुरा अनुशासित चेलापन हो। साँचो सन्त निकोलस जिस्किने स्वभावका वृद्ध मानिस थिएनन्, उनी अनुशासित चेला थिए। हामीले उनीबाट पाठ सिकौँ र हाम्रो क्रिसमसलाई अर्थोडक्स क्रिसमस बनाऊ। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।